चिया पकाएको दुध।
यसको कोदालो सानो भएर केही खन्ने।
कोदालो सानो भएर क्या गाउँ चाहिँ। हाई एभ्रिवान, जुजुलोपा, नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि इलाममा चाहिँ यस्तो हुस्सो लागिरहेछ। अनि आज र भोलि चाहिँ मेरो बिदा छ। अनि बिदा भएको कारणले गर्दाखेरि यहाँ के गरेर बस्ने होइन, दिन बिताउनै साह्रो पर्छ। त्यो पनि एक दिन भए त ल ठिकै हो, सुतिन्छ, सरसफाइ गरिन्छ, के गर्ने, दुई दुई दिन त के गर्ने र। अनि त्यही भएर म चाहिँ घर जान आँटेको। अनि अब गाडीको पर्खाइमा। अनि आज चाहिँ मैले रुमदेखि नै भिडियो स्टार्ट गरिरहेको छु, किनकि अरू बेला जहिले हतार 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 कुद्दै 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 बाटोबाट भिडियो स्टार्ट गरिरहेको हुन्छु नि त होइन। अनि आज चाहिँ ल नि त ठिकै छ भनेर बिहानै उठेर खासमा चाहिँ मुख पनि धोएको छुइनँ मैले चाहिँ। यस्तै म चाहिँ जहिले यस्तै हो, घरबाट आउँदा नै मुख नधोई आउँछु, जाँदा पनि नधोई जान्छु, के आफ्नै घर त हो नि भनेर। अनि अब मेरो गाउँ बसाइ कस्तो के हुन्छ म तपाईँहरूलाई सबै देखाउँछु। सो मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, हेर्दा हेर्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब हिँड्यो ब्याग स्याग बोकेर माइत भन्ने दिन कुन दिन म यस्तो भनिदिन्छु होला। अब म भ्लगमै होइन, अब म माइत हिँडेँ है त साथीहरू भन्ने कुन दिन हिँड्छु है हिँड्छु, मेरो भर छैन है। अहिले हुस्सो लागिरहेको छ, अहिले घाम ए मतलब यस्तो खुल्ला भइरहेछ होइन मौसम यहाँको। अनि यत्रो भारी बोकेर हिँडिरहेको छु, के छ ब्यागमा पनि थाहा छैन। लुगासुगा पनि लाग्यो, लुगाहरू त अस्ति नै घरमै छोडिरहेको छु नि त। अनि घरमा जहिले गएको गएको गर्छु, उतै छोड्छु। अनि अब गाडीलाई फोन गरिसक्नु पल्लोपट्टि निस्किनु पर्ने, निस्केर अब सरासरी जान्छु ल। केही राखे झरेर दिदीकोमा निस्केर अनि लुगासुगा फेरेर हल्का सामान किनेर ओह्रालो झरेँ। म चाहिँ यहाँबाट ओह्रालो राखेको हो, यो चाहिँ हाम्रो जहिले म यहाँ भिडियो गर्न अप्ठ्यारो भइरहेछ कि, अनि त्यही भएर यहाँबाट हामी चाहिँ झर्नुपर्छ। ए हुस्से घारी चाहिँ लु संसारमा यस्तो चाहिँ कहीँ छैन होला ठाउँ। मलाई अप्ठ्यारो भइरहेछ कि यहाँनिर यत्रो भारी बोकेर भिडियो गर्दै हिँड्नु, अनि लुगा फेरेर सुरुवाल लाएर घरमा आउँदा त यस्तै हो नि। अनि अब म ओह्रालो झरेँ, आज चाहिँ छिट्टै झरेको, किनभने घरमा गएर मेरो काम छ कि, घरमा चुल्हा बनाउनु छ, अनि खेताला बोलाइराखेको छु, अनि त्यही भएर हिँडेको ल। ला मैले के बिर्सिनँ, ए मरे मरे। अनि अब झरियो ल ओह्रालो, यहाँदेखि चाहिँ 20 मिनट जति लाग्छ तल मेरो घर पुग्नु, तर म पुग्दिनँ होला 20 मिनटमा पनि। सरसफाइ गर्नुभएको हो। अन्त नि यहाँ त मान्छे हिँड्नु पनि छोड्यो कि, त्यही भएर नि। गाडीले के मान्छेलाई सुविधा। अब म गएँ साथीहरू, यहाँदेखि उता चाहिँ म भिडियो गर्दिनँ ल, हुस्से गाडी छ। जहिले यस्तै हो, जहिले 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 यता दिन न रात यस्तै हो। अनि अब मलाई अप्ठ्यारो भइरहेछ यहाँ, किनभने भारी यता नि भारी, त्यही भएर म भिडियो गर्दिनँ ल। एकैचोटि अब घरमा पुगेर काम गरेर ओरेर मात्रै खानासाना खाइहालियो दिदीकोमा, अनि हिँड्यो। आइया हामीले चाहिँ यहाँ चुल्हा बनाउने कार्यक्रम तयारी गरेको छ। अघि थियो हाम्रोमा चुल्हा भत्कायो, अब बनाउन आँटेको। यहाँनिर धमाधम कार्यक्रम भइरहेछ। अनि यो चाहिँ मेरो घरमा खेतालालाई चिया पकाएको दुधको, यो चलाउने चाहिँ अर्को छ कि, तर यो मम्मीले यही हाल्नुभएछ, मम्मीको फेभरेट हो नि त यो चलाउने। यो चाहिँ यस्तो मिठो चियाको ऊ आइरहेछ नि होइन, ओ my God भइरहेछ, वा। यो चाहिँ खेतालालाई बाहिर छ मेरो खेतलाहरू। अघि हामीले चुल्हा भत्काएको, चुल्हा लिप्नुलाई यहाँ माटो धमाधम खन्दैछु, मुछ्दैछु। माटो मुछ्नु पर्दो रहेछ नि त, अनि माटो मुछेर धमाधम अब गर्दैछु। म चुल्हा बनाइसकेपछि देखाउँछु तपाईँहरूलाई ल। अनि रात परेछ, फुल पनि कति राम्रो चाहिँ फुलेको हौ। आमामामा। अनि मेरो यो प्लान्टहरू, अनि सबैभन्दा राम्रो त यहाँ पो फुलेको छ त, वल्लोमा चाहिँ देखाउँछु ल। यहीँ कस्तो यो क्यामेरामा चाहिँ अर्कै कलर देखिरहेको छैन, यहाँ चाहिँ अर्कै कलर छ नि फेरि। कस्तो राम्रो फुलेको छ हौ मेरो फुलहरू, तर झरिसक्यो, अब मरि पनि सक्यो। उफ, खाना सब्जी गरेँ अनि दिनभरिको काम त्यही हो, चुल्हा बनाउने भनेको थिएँ, चुल्हा पनि रेडी भयो हाम्रो, तर जे पायो त्यही भयो नि, त्यही भएर मैले देखाउन सफल भइनँ। म घरमा आएपछि चाहिँ यस्तै हुन्छ त साथीहरू, के हो तपाईँहरू पनि यस्तै हुन्छ घर आएपछि कि के म मात्रै यस्तो हो? अनि मम्मीको लुगा लाएर बसिरहेको छु, किनभने मैले लुगा पनि ल्याइनँ। यहाँ जहिले हुस्सो कुहिरो त्यही त हो, लुगा पनि सुक्ने होइन। अनि रात पऱ्यो अब चाहिँ, अनि अब खानासाना खाएर मस्त सुत्ने हो। अनि भोलि के के काम हुन्छ नि त्यो सब म तपाईँहरूलाई देखाउँछु। अनि त्यस पछाडि म भोलि राँके जान्छु, भोलि नै राँके निस्किन्छु। हाम्रो घरमा चाहिँ मकै पनि पाकेको छ, भोलि मात्रै खाने, आज नखाने। यही हो चिप्लो बाटो मेरो घरको। अनि साँघु। अनि म बिहानै उठेर त्यही त हो नि, मेरो त ड्युटी त घरमा आएपछि त खोलेमा आगो हाल्ने, खाना बसाउने, अनि हाम्रो गाईहरू चाहिँ यहाँ खाना बसाउने। अनि म चाहिँ यहाँ अब कस्तो रुगा लागिहाल्छ मलाई चाहिँ यहाँ आएपछि। उफ, काँक्राको झ्याङ त हाम्रोमा चाहिँ यस्तो मात्रै हुन्छ, भर्खर काँक्रा भर्खरै अरूकोमा फलेर खाइसकेर के भइसक्छ क्या, हाम्रोमा त यस्तो मात्रै हुन्छ। अनि म चाहिँ यहाँनिर एकछिन उयो गर्नु खोलेमा आगो लाउनु आएको ल। अघि झ्यापझुप गयो जस्तो छ ला, के भयो गाईलाई। अब म खोलेमा आगो लाउँछु चट्ट, त्यस पछाडि गएर खाना सब्जी गर्नु छ, नानीलाई पनि पढाउँदैछु। ए यहाँ फेरि माटो चोर्न आएको साथीहरू, म चाहिँ तर माटो छैन जस्तो छ त। है?
भयो। हेलो गाइज, अहिले यो चाहिँ होइन, यो सानो काम गरिरहेछ, माटो चोर्ने काम। प्लिज, यसको कोदालो सानो भएर केही खन्नै जाने छैन।
कोदालो सानो भएर क्या यसले।
हुनु त जन्मेर अहिलेसम्म पहिलोचोटि कोदालो पनि छुको होला।
त्यति साह्रो पनि नभन है।
अर्काको बारी हो फेरि, प्लिज यो चाहिँ होइन। यहाँ हेरौँ न, भ्यागुता देख्यो भने भागेर मर्छ। अघि घरमा एउटा भ्यागुता देखेको त आमामा रुयो क्या रुयो, वा गर्दै।
तिम्रो त त्यही लगाइदिन्छ नि त्यो बोलेकै छैन। यो कोदालो लिएर आइज पिछिलास। अनि म चाहिँ यस्तो भयो साथीहरू नि, यति एक ड्रम एक मात्रै भेटेँ, अहिले सिम नभएर होला भेट्दैन रहेछ होइन। म चाहिँ कस्तो भइरहेको छु नि, यस्तै हो होइन। जिन्दगीमा के छ र अब, घरमा जाने सनासुनु पर्ने हो, खाजा साजा खाइयो अनि अब लाग्ने उकालो। हुस्सु नै छ, अहिले पनि हुस्सु नै छ क्या। कस्तो चाहिँ ठाउँ होला। म त कहिले कहिले सोध्छु कि कसरी चाहिँ उहिलेदेखि पो त फेरि कसरी चाहिँ यो ठाउँ चाहिँ यस्तो भयो क्या। म त न लुगा सुक्छ न केही, न केही, नराम्रो लुगा लाउनु पाउँछ यहाँ त, म केही गर्दा शान्ति छैन। अनि म चाहिँ यति बोकेर जाँदैछु। नि हिजो भर्खर बनाएको चुल्हा छ नि त, नि चुल्हा लिप्नु पर्ने छ मेरो चाहिँ। 3 चोटि लिपिसकेँ, किनभने भत्केको भत्केको गर्दो रहेछ हो। अनि माटो पनि भेटेन। पहिला पहिला त अब सिमै सिम हुन्थ्यो होइन, अनि त्यो भएर हुन्थेछ, अहिले चाहिँ हुँदैन रहेछ। यस्तै छ हो नानी हो जिन्दगी, बाटो खराब छ है मेरो फेरि। ल साथीहरू, म चाहिँ अब घरबाट हिँडेँ, धमाधम हिँड्दैछु। हुस्से लागेर रात परिरहेछ। अनि अङ्कलले मलाई माथिसम्म पुऱ्याइदिन्छ अरे बाइकमा। अनि त्यस पछाडि आधी बाटोबाट फेरि भेना ल्याउन आउनुहुन्छ अरे, अनि जाने भन्ने निर्णयले हिँड्यो। घरदेखि यस्तै भयो घर बसाइ साथीहरू। यहाँसम्म चाहिँ बाइकमा आएँ, अनि यहाँदेखि चाहिँ भेना हुनुहुन्छ नि, भेनासँग गाडीमा मलाई ल्याउन आउनुभएको। हेलो भन्नु न। हेलो। अब जाने चढेँ माटोले के। यो चाहिँ हाम्रो राँके बजार, मैले जहिले देखाइरहेको होइन, राँके बजार हो। अनि अघि चाहिँ हुस्सु कस्तो लागिरहेको थियो अघि मैले भिडियो गर्दाखेरि, अहिले चाहिँ यस्तो भइरहेछ, के हो यो? अनि ल घाम पनि डुब्नु आँट्यो त, यस्तो भइरहेछ ट्याक्क दामी। आज त म बिहान उठेर अब उता जानलाई रेडी भएको होइन, बेलुका आयो सुत्यो ओऱ्यो। अनि एकछिन आज यस्तो राम्रो वेदर भएर चाहिँ राखेको, अचम्मै उल्का भइरहेछ, फोटो खिच्नु पऱ्यो भनेर आएको। खै के हुने हेरौँ ल, कस्तो हुन्छ म तपाईँहरूलाई। ल साथीहरू, मेरो यहाँ माथि बजारदेखि देख्ने मेरो घर चाहिँ तल पर्छ। अनि म छिटो बिहान उठेर आएको कारण चाहिँ यही हो ल। यो भिडियो गर्नुको लागि यति राम्रो वेदर भइरहेछ नि त होइन यहाँ। म चाहिँ मुख नधोइकन अब यस्तो भएर हिँडिरहेको छु, मुख नधोइकन आएको, किनकि फेरि अहिले एकैछिनमा हुस्सु लागिहाल्छ नि त यहाँ त, त्यस्तो खालको ठाउँ हो। तपाईँहरूलाई थाहा छ, म जहिले भनिरहेको हुन्छु मेरो भिडियोमा। अनि त्यस्तै छ यहाँ चाहिँ।
ऊ माथि गएर अझै खिच्नु पाएँ त्यस्तो दामी देखिन्थ्यो होइन, तर माथि जाने बाटो पनि देखिनँ, फेरि डर लाग्यो जङ्गल गाडी। सो साथीहरू, यस्तै छ हाम्रो गाउँ चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अनि तपाईँहरू पनि आउनु होला घुम्नु। तर लास्टै चिसो ठाउँ यहाँ चाहिँ, जहिले पनि चिसो हुन्छ। म जहिले तपाईँहरूलाई भनिरहेको छु। अब अहिले एकछिन घाम लागे पनि एकछिनमा फेरि हुस्सै लाग्ने, त्यही त हो। यता त त्यस्तै नै हुन्छ, जहिले नै त्यस्तै हो। एकछिन यो साह्रै छ ठ्याक्कै त्यतिखेर यस्तै भइरहेछ ल। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म यहीँनिर भ्लग इन्ड गर्नु पऱ्यो, किनभने अब गएर म भ्याउँदिनँ, किनभने छिट्टो जानु छ नि त, अनि गएर ड्युटी जानु छ। सो साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया होइन भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो अहिलेसम्म जतिजनाले हेरिदिनु भएको छ तपाईँहरू सबैजनालाई मेरो मनैदेखि धन्यवाद भन्दै कतिचोटि भनिसकेँ होला होइन। Love you all, bye bye, take care.